मल्लकालकै संविधान बनायो भन्छ कि अहिले हामीले। हुन त मल्लकाल त्यो बेला सानो इन्डियाको पनि केही लाग्दैन, यहाँ अमेरिकाले जे चाहन्छ, रसियाले जे चाहन्छ त्यही हुन्छ। लड्नु पऱ्यो देशको लागि, हामी सबैले ट्रेनिङ लिनु पऱ्यो, ठुल्ठुला भुँडी घटाउनुहोस्। जबरजस्ती सबलाई गाँजा खुवाउने भने हो र भ्याउतालाई सापले डस्यो भने र उम्कियो भने गएर एउटा झार खान्छ। आयुर्वेदमा हेर्नुहोस्, भाङ बिना कुनै औषधि बन्दैन। नेपालसँग दरबारसँग आई काङ्ग्रेसको एकदमै तपाईँको नङ र मासुको सम्बन्ध, एरिस्टोक्रेट फ्यामिली हो, उनीहरूको नेपालको दरबारसँग साह्रै ठुलो सम्बन्ध। धेरै कुरा खोली नहाल्नु हाँसे। त्यस कारणले अब के हुन्छ त भन्दाखेरि जसरी इन्डियामा राहुल गान्धी राइज हुन्छ, आई काङ्ग्रेस फेरि आउँछ इन्डियामा। मोदीजी जति नै पपुलर भयो भने जानुहुन्छ, तर उसलाई स्ट्राटेजिक चुनाव उठाइएको छ, युपीबाट मात्र होइन केरलाबाट पनि उठाइएको। कसले बनाउने यो देश?
राजनीतिक, सामाजिक, आर्थिक घटनाक्रमहरूका बारेमा विमर्श गर्नका निम्ति लिलाराज खतिवडासँग साक्षात्कार गर्न गइरहेका छौँ। लीलाजी, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद, धन्यवाद, ठिकै छ।
आरामै हुनुहुन्छ? धेरै मानिसहरू राजनीति अब परिवर्तन हुन्छ, यो स्थितिमा रहँदैन, यो चाहिँ सबै कुरा चेन्ज हुनेवाला छ भनेर विश्लेषकहरूले भनिरहेका छन्। तपाईँ सञ्चारकर्मी पहिलाको र अहिले सही ढङ्गले विश्लेषण गरिराख्नु भएको छ, आवाजहरू मुखरित गरिराख्नु भएको छ। मानिसहरूले भनेको त्यो परिवर्तन त्यति मूर्त देखिँदैन क्या, विश्लेषकहरू जो भनिरहेका छन् त्यो मूर्त देखिँदैन। मूर्त ढङ्गले बुझ्ने गरी भनिदिनुहोस् त, के हुन खोजिरहेको छ राजनीतिमा नेपालमा?
नेपालमा अब लामो समयको लागि कुनै तानाशाही व्यवस्था आउँदैछ, सिधै भन्नुपर्दा
त्यस्तो सम्भावना तपाईँ
होइन, त्यस्तो क्यालकुलेसन देखियो क्या।
कसरी भनिदिनुहोस् त?
किनभने मैले अस्ति पनि भनेको थिएँ, मलाई एउटा न्युज एनालिस्ट ट्रिट गर्नुभयो भने म तपाईँलाई सहयोग गर्न सक्छु। I can help you this nation, यो देशलाई पनि मद्दत गर्न सक्छु क्या। अहिलेसम्मको करेन्ट न्युज एनालाइसिसले नेपालमा एउटा ब्रुटल डिक्टेटरको welcome गरिरहेछ जस्तो लाग्छ क्या।
यी राजनीतिक दलहरू के गर्छन् त अब?
सिधिए यिनीहरू, सिधिन्छन्,
यिनको विकल्पमा के हुन्छ त?
त्यही त डिक्टेटरसिप। अब यो तानाशाही व्यवस्था हुन्छ क्या। अब यो अहिले तपाईँको बहुदलीय प्रजातन्त्र व्यवस्थाको एक्सपेरिमेन्ट भएको कैयन वर्ष भयो, 47 पछि गर्नुहोस् होइन, हरेक राजनीतिक व्यवस्थाको एउटा निश्चित आयु हुन्छ, त्यो उसको निश्चित आयुभन्दा लामो समय टिक्नै सक्दैन, एक सेकेन्ड ज्यादा पनि जान सक्दैन। शाह वंशको त निश्चित आयु थियो, गोरखनाथको भविष्यवाणी थियो, अल्टिमेटली 13 पुस्ता हो। त्यसपछि उनीहरूले आफै सिद्ध्याएका हुन्, यता पनि कुरो छ, यो छुट्टै बाटो भयो। तपाईँको प्रश्नमै तानाशाही व्यवस्था आउँछ नेपालमा।
जस्तो तानाशाही व्यवस्था आउँछ भनेर एक शब्दमा तपाईँले भन्नुभयो, तर आजको विश्व राजनीतिमा, त्यसमा पनि नेपालको भू राजनीतिमा यस्तो कुरा सम्भव हुन्छ?
हजुर, नेपाललाई कसैले सक्दैन। एउटा कुरा यहाँ सुन्नुहोस्, नेपालमा तानाशाही व्यवस्था आयो भने दुनियाँको कुनै पनि शासकको दाल गल्दैन।
कल्पना गर्न सकिन्छ यो कुरा?
तपाईँलाई म भनौँ यसको सिमेट्रिकल उदाहरण, सिमेट्रिकल एक्जाम्पल, ब्रुनाईको सुल्तानले रिसेन्टली समलिङ्गीहरूलाई ढुङ्गा हानेर मार्ने कानुन ल्याए। त्यहाँ युएनको दाल गलेको छैन, त्यहाँ दुनियाँका कुनै पनि इन्टरनेसनल ताकतहरूको केही पनि गलेको छैन अहिलेसम्म। एजेट म अपडेट छु, म त्यहाँको पनि पोलिटिक्स हेर्दैछु।
लीलाजी, त्यो पाटो त्यहाँ देखियो, उदाहरण दिनुभयो, त्यो ठिक छ, तर नेपालको भूराजनीतिक अवस्थाको विषयमा म भनिराखेको छु। दुईटा महाछिमेकी राष्ट्रहरू, प्रजातान्त्रिक मुलुक भारत हाम्रो छिमेकी छ, अर्को समाजवादी मुलुक चीन चाहिँ अर्को अर्थतन्त्र विश्वको एक नम्बर अर्थतन्त्रमा उदय भइरहेको छ। यस्तो बेला यहाँ निरङ्कुशता कसरी सम्भव हुन्छ? र त्यसको नेतृत्व त हामीले देख्दैनौँ त, हामीले त कहाँबाट पैदा हुन्छ नेतृत्व?
होइन, यसो छ सर, यसको एन्सर के हो भने चीन र इन्डिया खुद चाहन्छ कि नेपालमा तानाशाही व्यवस्था होस्। तपाईँ अलिकति इन्टरनेसनल पोलिटिक्स एनालाइसिस गर्नुहोस्, हेर्नुहोस् है। पुनः दोहोऱ्याउँ, भारत र चीन दुवै चाहन्छ नेपालमा एउटा लामो दिगो शासन रहोस्, मिनिमम 50, 60, 70, 80, 100 वर्षको एउटै प्रोटोकलमा। त्यो के हो भन्दा प्राचीन प्रोटोकल जो नेपालको रैथाने ब्लुप्रिन्ट हो, यहाँको रैथाने एन्सियन्ट ब्लुप्रिन्ट हामीसँगै छ क्या, त्यो बिचमा बिथोलिएको मात्रै होइन।
राजतन्त्र
होइन, राजतन्त्रमा धेरै अगाडि मल्लकालको कुराहरू, मल्लकाल एक किसिमले दुनियाँकै स्वर्णयुग थियो, उटोपिया थियो, पोलिटिकल उटोपिया मल्लकाल। तब त्यहाँको प्रिसियस चिजहरू मल्लकालकै संविधान बनायो भन्छ कि अहिले हामीले। हुन त मल्लकाल त्यो बेला सानो राज्य थियो, अनि अरू आसुर राज्यहरूले आक्रमण गरेर चाहिँ के के भयो आफ्नो ठाउँमा छ। तर नेपाललाई चाहिने अब भविष्यमा हामीले इतिहास खोजेर कुनै खजाना, ट्रेजर यो देशलाई दिने हो भने, उपहार दिने हो यो देशलाई भने मल्लकाल नै हो क्या। मेरो भिजन चाहिँ त्यस्तो छ।
त्यो तपाईँको भिजन भयो, तर राजनीतिक घटनाक्रमको तपाईँलाई विश्लेषण गर्न लगाइराखेको छु क्या मैले। तपाईँको चाहना, तपाईँको भावना, तपाईँको विचार, तपाईँको देखाइ भन्दा पनि भइरहेको घटनाक्रमबारे
त्यही त भइरहेकोले त्यस्तै ल्याए। यहाँ सुन्नुहोस् न, यो देशमा भइरहेको अहिलेको तपाईँको 47 सालदेखि अहिलेसम्मको हिसाब गरौँ न,
गरौँ न।
त्यो मथिङ्गल, त्यो कोहराम अहिलेसम्मको टेन्टेटिभ 28-30 वर्ष, त्यो एउटा असफल प्रोटोकल हो, त्यो एउटा असफल प्रयोग हो। नेपालमा प्रजातन्त्रको नाममा चाहे त्यो गणतन्त्र होस् या जे होस्, असफल प्रयोग हो। तपाईँलाई पुनः दोहोऱ्याउँ एरिस्टोटलको भविष्यवाणीमा, किन Plato, Aristotle, Socrates, Karl Marx, Lenin मानेन भने फेरि यो समाजवादको कुनै अर्थै छैन। जति पनि व्याख्या हुन्छ यहाँ, साम्यवाद, समाजवाद, दुनियाँ चिज नेपालमा भएको छ त भने अब के त भन्दाखेरि यो असफल प्रयोग हो के। तपाईँको दोहोऱ्याउन मन लाग्छ मलाई, मानिसहरू कुरा रिमार्क गर्दैनन्। एडोल्फ हिटलरले दोस्रो विश्वयुद्धका कार्ल मार्क्स अथवा मार्क्सिजम इराडिकेट अथवा उन्मूलन गरेर क्रान्ति सुरु गरेर जिते। 7 वर्ष उनी विश्व कब्जा गरे, पछि उनी अपदस्थ भए के हो आफ्नो ठाउँमा छ। तर मैले भने उनले उनको क्रान्ति, एडोल्फ हिटलरको क्रान्ति दोस्रो विश्वयुद्धका कार्ल मार्क्सको जुन त्यहाँ प्रयोग भइरहेछ नि त्यो देशमा, सम्बन्धित देशमा, त्यसलाई उन्मूलन गर्न भएको थियो कि। र अर्को कुरा याद दिलाउन चाहन्छु, करोडौँ मानिसहरूलाई भट्टीमा पोलिएको थियो त्यही न्युमा। कुन न्युमा? मार्क्सिजम।
मार्क्सिजम।
यो इतिहास बिर्सियो भने फेरि कम्युनिस्टहरूलाई भन्न मन लाग्छ यो दुनियाँमा आज नेपालमा त के सानोतिनो खेल हो, यो पोलिटिकल कल ब्रेक मात्रै हो, यो त के पनि होइन नेपालमा त। ओलीजीहरूले त्यहाँभन्दा बेसी खेल्ने औकात पनि छैन। 4 जना बस्नुहुन्छ, कल ब्रेक खेल्नुहुन्छ, that's it, त्यहाँभन्दा बेसी छैन। इन्टरनेसनल पोलिटिक्स बुझ्नुहोस्, भाषा सिक्नुहोस्।
लीलाजी, तपाईँका मुखबाट नढाँटिकन तपाईँले बुझेको कुरा बताइदिनुहोस्। नेपालको राजनीति अँध्यारो कोठामा बसेर कसले चलाइराखेको छ यो भनिदिनुहोस् त।
अब हेर्नुहोस्,
प्रश्न यहाँ धेरै विश्लेषकहरूले नेपालको राजनीति भारतबाट बढी प्रभावित छ, नेपालको राजनीति चीनबाट बढी प्रभावित छ भनेर जहिले पनि नेपालको राजनीति र कूटनीतिलाई भारत र चीनसँग मात्रै जोडेर हेर्दै आए।
अझै प्रभाव
अहिले यिनीहरू नै फेरि विश्लेषकहरू फेरि भनिराखेका छन्, आफूलाई थिङ्क ट्याङ्क बताउनेहरू भनिराखेका छन् कि यो अब यो कुनै हालतमा टिक्न सक्दैन, यो अवस्थामा रहँदैन, परिवर्तन हुन्छ भनेर भनिरहेका छन्। तर अमूर्त कुरा गरिरहेका छन्। तपाईँ यो मुलुकमा मल्लकाल दोहोरिन पनि सक्छ भन्दै हुनुहुन्छ, होइन?
हो त।
यो अँध्यारो कोठाबाट यो देश कसले चलाउँदैछ यो भनिदिनुहोस् त
यो देश अमेरिका रसियाहरूले चलाइरहेछ,
अहिले।
अरूले चलाउन सक्दैन। चिनको पनि केही लाग्दैन, इन्डियाको पनि केही लाग्दैन। यहाँ अमेरिकाले जे चाहन्छ, रसियाले जे चाहन्छ त्यही हुन्छ। किन भन्नुहोस्, पढ्नुहोस् अगाडिका उनीहरूका अखबारहरू, हेराल्ड ट्रिब्युन पढ्नुहोस्, टाइम पढ्नुहोस्, न्युज विक पढ्नुहोस्, पुराना अखबार पढ्नुहोस्।
किन
नेपालमा अहिले जे भइरहेछ नि त्यसको एनालाइसिस वर्षौँदेखिको एनालाइसिस हो,
हाम्रो धरातलीय रियालिटी त फेरि युरोप अमेरिका त होइन नि त।
होइन? के गर्ने त अब? यहाँको ट्रेजर लगेर अमेरिकामा सबै प्लान्टेड गर्यो, गरेन? अब भविष्यमा अमेरिका हिन्दू देश कहलाउन बेर छैन, त्यहाँ त्यति हिन्दुइजम प्र्याक्टिस हुन्छ खैरेहरूबाटै, अमेरिकनहरूबाटै, होइन र?
अब
यहाँको ट्रेजर, सम्पूर्ण ट्रेजरहरू लगेर त्यहाँ प्र्याक्टिस हुन्छ। त्यहाँ पो पुरानो हाम्रो यहाँको हजारौँ वर्ष अगाडिको ऋषिमुनिहरू जसरी हिँड्छन्,
यहाँ सिद्धिँदैछ,
चाहे एक्टिङ गरौँ होइन, उनीहरूले एक्टिङै गरे भए पनि त केही त प्र्याक्टिस गरे, खाली खुट्टा हिँड्छन्, रुद्राक्ष लाउँछन्, सूर्य चन्दन लाउँछन्, इस्कोनका ठाउँ ठाउँमा गड्डा अड्डाहरू खोलेका छन्, कृष्ण कन्सियसनेसका जनै पनि लाउँछन्, टुप्पी पाल्छन्।
जनै पनि लागेको देखाएको छ मैले,
हामीभन्दा कट्टर हिन्दू के अरे संस्कृत मन्त्र पढ्छन्।
व्रतबन्ध गरेको पनि देखिएको छ।
मैले केही इन्डियामा चाहिँ तपाईँको गोवर्धनमा, मथुरामा, वृन्दावनमा केही अङ्ग्रेजहरू भेटेँ, जो हाम्रा बाजेहरूभन्दा राम्रो संस्कृत वाचन गर्छन् के। त्यस कारणले अब हेर्नुहोस्, जर्मनीहरू भनेका यिनीहरू आर्यन सभ्यताको पूजा गर्ने मानिसहरू हुन् र आर्यनहरू भनेका एक ठाउँ बस्दैनन्। 50 वर्ष 60 वर्ष एउटा देशमा रुल गरे, कहाँ के गरे, यिनीहरूसँग आइडिया छ, इन्टेलिजेन्ट छन्, वाइज छन्, जागृत छन्, त्यहाँ केही रिभोल्युसन गरे, केही चेन्ज गरे, फेरि अर्को टेरिटोरी जान्छन् क्या यिनीहरू। अनि त्यहाँ केही गरे यिनीहरूका आफ्ना सन्तानहरूलाई त्यही अनुसार हुर्काउँछन् आर्यनहरू। त्यही भएर यो बहुत पहिलेदेखिको दुनियाँ कब्जा गर्ने एउटा कन्सपिरेसी हो आर्यनहरूको। उनीहरू कुनै पनि देशमा कुनै पनि तरिकाले कुनै पनि बेला उदाउन सक्छन्। उनीहरूको अहिलेसम्म मिसन पुरै भएको छैन क्या। र मिसन के हो? वान गभर्मेन्ट, एक मना सरकार पुरै पृथ्वीमा, त्यो उनीहरूको मिसन होइन। त्यस कारणले अब अनेक तरिकाले अनेक देशमा उदाएका छन्। यहीँ पनि हाम्रो देशमा चाहिँ नि तपाईँको हाम्रो जस्तो लुगा लगाएर हिँड्ने, नेपाली भाषा बोल्ने मानिसहरू तपाईँको कुनै पनि देशको ब्रुटल एजेन्ट हुन सक्छ। कसको केही भरोसै छैन, युद्ध भएको देश हो।
यो त गम्भीर सङ्केत हो नि त।
बाहिरी इन्टरभेन्सन छ, बाह्य इन्टरभेन्सन नेपालमा, बाह्य के भन्छ त्यसलाई, इन्टरभेन्सन छ। तपाईँको यहाँ विदेशीहरू नै जब नेपाली भएर चाहिँ भेष बदलेर डिस्गाइज गरेर नेपाली केटी बिहा गरेर या नेपाली केटा बिहा गरेर कैयन वर्षदेखि म्याग्दीमा तपाईँको गाँजालाई चरेस बनाउने कार्यमा व्यस्त छन् थिए भनौँ न।
तपाईँ यसरी
अब अहिले त उनीहरूकै देशमा लिगलाइज भयो, यहाँ किन चरेस पेलिराख्ने। तर पनि दुनियाँमा सबैभन्दा मिठो गाँजा चाहिँ नेपालकै हुन्छ अरे भनेर नेदरल्यान्ड्स, हल्यान्ड्सतिरका साथीहरूले बताउँछन् क्या, महँगो बिक्छ। यो सन्दर्भ आइहाल्यो, माओवादीहरूले नेपालको गाँजा खेती कब्जा गरेर आफ्नो क्रान्ति सुरु गरेका थिए सिआइएको आदेशमा, सिआइएको तनखा खाएर, सिआइएको बजेटमा। सारा अमेरिकाले खेल्यो with the help of Russia, KGB. CIA र केजिबीको खेल हो नेपालमा, अरूले सक्दैन। अरू त्यही उनीहरूलाई सघाउने, कहिलेकाहीँ यसो भडवागिरी गर्ने, विरोध गरे यस्तो गर्ने होइन। किन सिआइएको अन्डरमा तपाईँको आइएसआई पनि छ, र पनि छ, के गर्ने त, कसले के गर्न सक्छ? यताउति छेउको कुरा गर्दा के चाइनाको कुरा अलिक फरक छ। चाइनाको हामी भाषा पनि बुझ्दैनौँ, चाइना अलिक टाढा पनि छ, चिसो हिमाल छ बिचमा होइन, चाइनाको अलिक कुरा अर्कै छ। तर पछिल्लोचोटि चाइनाले नेपालमा 14-15 वर्षमा के बारुद बिछ्यायो, सुरुङ बिछ्यायो, सुरुङ खन्यो, यसमा पनि अनुसन्धान गर्नु जरुरी छ। नेपालमा हरेक देशको एजेन्टहरूले हरेक इन्ट्रेस्टले काम गरेका छ आफ्नो एम्बेसी मार्फत। सबैभन्दा बेसी मिसयुज गर्ने Indian embassy. Indian embassy is misusing our country in extreme compare to other embassies. उसको टेरिटोरी पनि ठुलो छ, उसका एजेन्टहरू पनि ज्यादा नै सक्रिय छन् because of the open border. Indian intervention should be stopped in Nepal. किनभने नेपाल र इन्डियाको बिचमा चाहिँ मैले जहिले पनि दिवाल लाउनु नै पर्छ भनेको छु। हेर्नुहोस्, पोलिटिक्स यति खतरा छ। र अहिले पछिल्लोचोटि चाइनाले 14-15 वर्षमा नेपालको भूमिमा विभिन्न प्रोजेक्टको नाममा के गर्यो? अर्को कुरा टिबेटन रिफ्युजीको कुरा पनि छ। दुनियाँको सबैभन्दा सेन्सिटिभ इस्यु हो टिबेटन रिफ्युजी। कैयन टिबेटी, maximum so many Tibetan refugees they are taking shelter in Nepal, Nepali land. What they are doing, what they are hatching over here with the help of India and America. China should be, I mean, very much concerned with these type of issues in Nepal. You know, not only about India. India and China, both countries are misusing our land, our precious and powerful land, spiritual land, including America and other many countries. They try to misuse our country because we have tremendous, tremendous treasures over here. Treasure, the ancient treasures.
लीलाजी, यो तरलता तोडिन्छ भनेर विश्लेषकहरूले विश्लेषण गरेको रियालिटी यही हो। त्यसो भए
नेताहरू गुलाम हुन् विदेशीका। अब विदेशीसँग दरबार मिल्या छ, दुनियाँका ताकतवर इन्टेलिजेन्ट एजेन्सीहरूसँग दरबारले धेरै अगाडि सम्झौता गरिसकेको छ।
सम्झौता के 240 वर्ष अगाडिदेखिको शासक जाति हो नि त।
के गरिसकेको छ भने गोटीहरू चाल्ने सम्झौता। 47 सालदेखि आजसम्म कति प्रधानमन्त्री भए ती सबै गोटी हुन्, गोटी हुन्, गोटी हुन्।
रियालिटी चाहिँ के हो त?
अब तपाईँ भन्नु नत्र ए बिचमा तपाईँको यति धेरै प्राइम मिनिस्टर कहीँ दुनियाँमा कहीँ चेन्ज भएको छ? यो त कल ब्रेकमा मात्रै हुन्छ। भोटेको एक अहिले मसँग छ, भरे तपाईँसँग हुन्छ, चिडीको बासा उसँग छ, भरे उसँग हुन्छ। You know it's like that. यो बार बार क्याबिनेटको रिसफल नेपालको असफलता हो।
त्यसो भए हिजोदेखि नेपालको राजनीतिक प्रभाव इन्डियाको प्रभावमा इन्डियाको हस्तक्षेपकारी भूमिका छ भनेर जो बुझिँदै आइयो नि, यो गलत हो, गलत थियो।
होइन, गलत छैन। इन्डियाको बहुत पहिलादेखि राणाकालदेखि नै इन्डियाको तपाईँको इन्डियाले नेपालमा आउन खोजेको, अहिलेसम्म पनि इन्डियाको कुत्सित चाल नेपाललाई सिक्किमाइज गर्ने नै हो।
यो ब्रेक आज
यो बुझ्नुहोस् राजनीति। त्यही भएर नेपाली जनताहरू एकजुट हुनुपर्छ। त्यही भएर यहाँ प्याट्रोटिक मात्रै होइन, जिङ्गोइस्टिक नेपालीहरू जन्मिनु पर्यो भन्ने मेरो कुरा। नेपालीहरूले तालिम गर्नु पर्यो, गुरिल्ला ट्रेनिङ लिनु पर्यो हरेक युवाले।
लीलाजी
कोसँग एकछिन let me complete. Nepali युवाहरूले, प्रत्येक युवाहरूले जो स्वस्थ छन्, बिरामी छन् भने उपचार गरेर गुरिल्ला ट्रेनिङ लिनु पर्यो, बोलाउनु पर्यो, यहाँ आउनुहोस्, लड्नु पर्यो देशको लागि।
स्वस्थ जति बाहिर छन् नि, बाहिर विदेशमा छन्,
इन्डियाले लाने भयो, चाइनाले लाने भयो, पाकिस्तानले लग्ला जस्तो छ, अमेरिकाले लग्ला जस्तो छ देश। भोलि जुनसुकै सेना आउन सक्छ, नेपाललाई भियतनाम बनाउन सक्छ। हामी सबैले ट्रेनिङ लिनु पर्यो, ठुल्ठुला भुँडी घटाउनुहोस्, स्वस्थ हुनुहोस्, देशको लागि लड्ने बेला आएको छ। ओलीजीसँग लड्ने बेला आएको छ, प्रचण्डजीसँग लड्ने बेला आएको छ। क्रिमिनलहरू हो उहाँ, खुकुरी हानेर बम पड्काएर मान्छे मारेर आउने, रिक्सावाला ठेलावाला मास्टर कुट्ने, काट्ने, मार्ने, अनि त्यसपछि ठुल्ठुलो साहुहरूलाई छोडिदिने उहाँहरूकै संरक्षणमा बसेर।
कुरा त गाँजा बेचेदेखि नै आयो नि,
बुझ्नुभयो मैले भने? आयो नि त। किन अमेरिकाको इन्ट्रेस्ट थियो। आज अमेरिकाले आफ्नो देशमा गाँजा लिगलाइज गर्यो, आफ्नो चाहिँ नि इन्टेलिजेन्ट प्रयोग गरेर नेपालमा चाहिँ के गर्यो त? नेपालमा के गर्यो त? रक्सी छ्यापछ्याप्ती गर्यो र जो अमृत हो त्यसलाई चाहिँ गैर कानुनी गरिदियो कि। अनि गाँजामाथि रिसर्चहरू भए, यी सारा रोगको एन्टिडोट हो गाँजा। मैले रिसर्च गरेको छु, 800 पेजको किताब लेखिदिन सक्छु। कुनै स्ट्रेन्थवाला पब्लिसर छ बजारमा? मसँग अलरेडी डाटा छ, टिपेर राखेको छु, धेरैवटा स्क्रिप्ट छ मसँग। I'm sorry. तर मैले भने अमेरिकाको सिधा यो कन्सपिरेसी हो भन्ने बुद्धा बुद्धै पनि आज अनि जबरजस्ती सबलाई गाँजा खुवाउने भने हो र? भ्याउतालाई सापले डस्यो भने र उम्कियो भने गएर एउटा झार खान्छ अनि बात छ क्या। अब मानिसलाई नि कुनै रोग लाग्यो, आयुर्वेदमा हेर्नुहोस्, भाङ बिना कुनै औषधि बन्दैन। 300वटा जडीबुटी छन् आयुर्वेदमा व्याख्या गरिएका, त्यो मध्ये सबैभन्दा प्रमुख भाङ हो। म कहिलेकाहीँ इन्डिया घुम्छु, अस्ति पनि उडिसा वाराणसी घुमेको थिएँ, युपी। हरेक 3-3 किलोमिटरमा भाङको सर्बत पाइन्छ क्या। अन्त मानिसलाई 24 घन्टामा एक दुईचोटि चाहिने वस्तु हो, पदार्थ हो, वनस्पति हो। जस्तो पुदिना हो, त्यसको बाउ हो गाँजा। त्यहीँबाट एट्याक गरेर रहेछ त नेपालमा। अनि कम्युनिस्टहरूले के गरे नेपालमा? क्रिस्चियनका एजेन्ट हुन्, क्रिस्चियनहरू रक्सी खाएर बाइबल पढ्ने उनीहरू। अनि नेपालमा रक्सी छ्यापछ्याप्ती गरे क्रिस्चियनहरूले। प्रचण्डजी कि क्रिस्चियन, माधव नेपालजी क्रिस्चियन, तुलसी गिरीजी अलि अगाडि क्रिस्चियन, थुप्रो छन् क्रिस्चियनहरू यहाँ। अब क्रिस्चियनले के गर्छ अरे? रक्सी खाएर बाइबल पढ्छ। आज नेपालमा छ्याप छ्याप्ती घरै पछि भट्टी, अनि भट्टियै पछि चाहिँ सडेको रक्सी, जहरिलो रक्सी, युरिया हालेर बनाएको रक्सी गर्न खोजे के? अनि यस्तो कुरालाई कसले चाहिँ नि तपाईँको सम्बोधन गर्ने यो देशमा?
अनि टोल टोलमा चर्च।
ठाउँ टोल टोलमा चर्च, टोल टोलमा चर्च, you're right.
लीलाजी, म अझै पनि यही क्वेसन तपाईँलाई गर्न चाहन्छु। भारत चीनको हस्तक्षेपकारी भूमिकाबाट नेपालको राजनीति अगाडि बढ्छ, हस्तक्षेप छ भन्ने कुरा जो गरिँदै थियो त्यो तपाईँले हो पनि भन्नुभयो, स्वीकार्नु पनि भयो, तर आज ब्रेक कसरी भयो भन्ने क्वेसन गर्दैछु क्या म तपाईँलाई।
होइन, अझै एउटा कुरा भन्नु, यहाँ कुरा सुन्नुहोस्। भारत हो, भारतको पनि सर यस्तो छ क्या।
किन ब्रेक भयो यो?
होइन, यहाँ सुन्नुहोस् न, भारतको पनि के छ भने आई काङ्ग्रेसले ज्यादा समय रुल गरेको इन्डिया, नेपालसँग दरबारसँग आई काङ्ग्रेसको एकदमै तपाईँको नङ र मासुको सम्बन्ध, गुप्त सम्बन्ध।
अनि माओवादीसँग पनि त्यही थियो त फेरि।
एकछिन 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 अगाडि कुरा गरेँ। अब अहिले के छ, आई काङ्ग्रेस ध्वस्त छ, मोदीजीको सरकार छ र मोदीजी ज्यादा से ज्यादा पपुलर हुनुहुन्छ, किनभने उहाँले आफ्नो श्रीमतीलाई पनि आफ्नो बेडमा आउनु दिनुभएको छैन। उहाँले त आफन्तहरू कोही पनि तपाईँ वरिपरि राख्नु भएन, आफन्तहरूलाई कहीँ पनि जागिर लाउनु भएन क्या। मोदीजीको एउटा खासियत, झुर भाषण दिए पनि मोदीजीले। मैले भन्न खोजेको के भने त्यस कारणले मोदीजी पपुलर छन्। अब जसरी हुन्छ त्यहाँदेखि तपाईँको चाहिँ नि आई कङ्ग्रेस के भयो, एक किसिमको कुलिङ एरिस्टोक्रेट फ्यामिली हो, उनीहरूको नेपालको दरबारसँग साह्रै ठुलो सम्बन्ध, धेरै कुरा खोलि नहाल्नु हाँसे। त्यस कारणले अब के हुन्छ त भन्दाखेरि जसरी इन्डियामा राहुल गान्धी राइज हुन्छ, आई काङ्ग्रेस फेरि आउँछ इन्डियामा। मोदीजी जति नै पपुलर भयो भने जानुहुन्छ।
राहुल गान्धीलाई ल्याएरै छाड्छ क्या इन्डियन पपुलेसनले। एउटा कुरो यो पनि बुझ्नुहोस्। त्यही भएर उसलाई स्ट्राटेजिक चुनाव उठाइएको छ, युपीबाट मात्र होइन केरलाबाट पनि उठाइएको छ क्या राहुल गान्धीलाई। र तपाईँको नेपाल किन मैले यो कुरा गरेँ भने नेपालमा पनि अब आउने नयाँ पावर हुन्छ नि, त्यो सिमेट्रिकल जान चाहन्छ कि, जस्तो यो चाहिँ वर्ल्ड वाइड हुन्छ कि एकसाथ नयाँ शासकहरू उदाउँछन् क्या दुनियाँमा। भन्न खोजेको के भने यो वर्ल्ड पुरै दुनियाँलाई पहिलादेखि नै कुनै एउटा अन्डरकभर पावरले सञ्चालन गरिरहेको हुन्छ क्या, त्यसमा नेपाल पनि अछुतो छैन। र नेपालमा चाहिँ के भने तपाईँ कसै केही लाग्दैन फेरि त्यो पावरको अगाडि। कुन पावरको अगाडि? त्यो एउटा अदृश्य अन्तर्राष्ट्रिय शक्ति छ, त्यो हरतर्फ हाबी छ। चिनमा पनि त्यो गेम खेल्छ, इन्डियामा पनि त्यो गेम खेल्छ, अमेरिकामा पनि त्यसले गेम खेल्छ, दुनियाँका सारा शक्ति राष्ट्रसँग गेम खेल्छ, गरिबसँग पनि खेल्छ। भुटानमा पनि उसले चाहिँ नि तपाईँको इन्डियन डिफेन्स सिस्टम हालिसक्यो, हालेन?
हेलो, देखियो।
उसैले हाल्यो। कसो सिक्किमाइज गर्ने पनि उयो, सिक्किमलाई इन्डियामा तपाईँको विलय गर्ने पनि उही पावर हो। एक्सपेरिमेन्ट गरेको भोलि नेपाल गर्दा हुन्छ कि हुँदैन भनेर। र आजसम्म पनि म तपाईँलाई भन्दै पोलिटिक्सको एउटा पोल्टो खोल्छु म, एउटा लेयर्स प्यान्डोरा बक्स खोल्छु म। आजसम्म पनि त्यो पाश्चात्य शक्ति युरोपियन युनियन र CIA clear हुन सकेका छैन नेपाललाई चाइनामा गाभ्ने कि इन्डियामा भनेर। यहाँभन्दा केही भन्नुपर्छ मैले? स्योर हुन सकेका छैन कि के गर्ने के गर्ने प्याराडक्समै छ क्या,
त्यही भएर विवादास्पद अभिव्यक्तिहरू पनि बेला बेला आउने गर्छ।
डिसिजन आएको छैन नि त। नेपाल अटोनोमस हुन चाहन्छ भन्ने आवाजहरू आउनु पर्यो यहाँ। अब नेपाल रहन यो काश्मीरको जस्तो विवाद हो नेपाल, पढ्नु पर्यो नि त, मान्छेहरूले छानबिन गर्नु पर्यो, हेर्नु पर्यो नि त। काश्मीरको जुन खतरनाक विवाद हो नि, दुनियाँको सबैभन्दा खतरनाक विवाद कि काश्मीर हो कि नेपाल हो, आज पढ्नुहोस् त, इन्टरनेसनल सिनारीहरू हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्।
तर नेपालका राजनीतिक दलहरू जो सत्तामा छैनन्, साना साना जो स्वतन्त्र ढङ्गले राष्ट्रिय स्वाभिमानका कुरा पनि उठाउने गर्छन्, तिनीहरू पनि त यसरी क्लियरली जनतालाई बताइरहेका त छैनन्।
यिनीहरू त घोटी हुन्, I'm sorry, थाहा हुनु पऱ्यो नि त, पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो। अरूलाई पागल भन्ने अनि आफू चाहिँ जाँड खाएर बेस्यासँग सुत्ने, त्यस्तै त छ नि यहाँ देखियो त। यति गुन्डागर्दी, यहाँभन्दा तल्लो स्तर केही छ, यहाँभन्दा बटम लाइन केही छ, यो देशको यहाँभन्दा रक बटमहरू केही छ, यो देशले उसको नाक यहाँभन्दा तल रगड्ने ठाउँहरू केही छ, यो देशले रक बटम भन्छ त्यसलाई।
यो देश
देशको नाक छ नि रक, त्यो दुनियाँको त्यो पिँध हुन्छ नि चट्टान, त्यहाँ चाहिँ रगडिसकेको छ। अनि एजेन्टहरूले देशलाई बार बार रेप गरिसकेका छ। कसले बनाउने यो देश? अब त्यहाँ पो समस्या भयो त। यत्रो बिगारी माउन्ट एभरेस्ट एरियामा, हिमालमा हेर्नुहोस्, अन्नपूर्ण, ल्याङट्याङ, तपाईँको हिमालमा सारा पाश्चात्यहरू वेस्टर्न मान्छेहरू आएर चाहिँ फोहोर फालेको छ। Western people polluted our mountains, whether they are responsible for the, I mean, recycling the garbage or not, I have no idea what they are doing in our country. Investigation process weak छ क्या। एउटा विदेशीले $1000 घुस खुवाएर सिधै जान्छ, के के लान्छ लान्छ। अघि म्याग्दीमा गाँजा पेल्ने कुरो नि गरेको थिएँ नि त मैले।
त्यो विक
हाम्रो देशको जडीबुटीहरू सारा अङ्ग्रेजहरूले लगिसक्यो त नि,
अरू के के लगे लगे लगिराखेका पनि छन्, तर त्यो त बाहिर यहाँको कुनै पनि संयन्त्रले खोज्दैन।
के के लगे लगे अङ्ग्रेजहरूले, यहीँका मान्छेले बेचे। तपाईँ कस्तो कुरा, हाम्रै नेपाली नागरिकहरूले चाहिँ नि बेचे,
राजनीतिमा भएका पावरमा भएका मान्छेहरूले बेचे
पावरमा भएका नभएका सबैले बेचे। जनताहरू पनि सबै स्वच्छ छैनन्, यहाँ नेतालाई गाली दिने सबै, अनि आफूहरू चाहिँ भ्रष्टाचार गर्ने, ठग्ने एकअर्कालाई, औषधिमा घोटाला गर्ने, मान्छे हेरेर दाम तय गर्ने, होइन होइन र?
दारू मासुमा बोटाल्ने।
जनता पहिला ठिक हुनु पर्यो, नेता पहिला ठिक हुनु पर्यो। कुन कुरा सही हो? या दुवै एकैचोटि सही हुनु पर्यो कि? यो इक्वेसन कसरी सोल्भ गर्ने होइन र? मेरो एग्रेसिभ केही होइन, मैले भित्तामा टाउको बजारेको होइन, तर म एग्रेसिभ पनि छु किनभने म यही देशको नागरिक हुँ। कमसेकम म एउटा विकसित देशमा भएको भए बेरोजगार भत्ता पाउँथेँ होला, तर म यति विद्या जान्दछु किन यो देशमा बेरोजगार छु त? मेरा चारवटा किताबका म्यानुस्क्रिप्ट रेडी छन्, फाइनल, म फाइनल लेख्छु, मलाई प्रुफ रिडर चाहिँदैन, कपी एडिटर पनि चाहिँदैन, प्रुफ रिडर चाहिन सक्छ रसो दीर्घ यसो कहिलेकाहीँ होइन। मसँग चाहिँ तपाईँको चाहिँ नि टेन्टेटिभ 19वटा त फिल्मको स्क्रिप्ट रेडी छ इन्टरनेसनल लेभलको। म पेन्टर पनि हो एकछिन न, मसँग म गीत पनि सिर्जना गर्छु, मसँग टिम छ, तर म बिकिनँ नि त यो देशमा, म खोटा सिक्का हो।
लीलाजी,
अनि मलाई इन्टरनेसनल केही क्रिएटिभ अर्गनाइजेसनहरूले बोलाइ पनि रहेछ, तर मसँग मेरो नागरिकता छैन, हराउँछ कि जहिले बनायो हराउँछ।
पासपोर्ट बनायो हराउँछ, ऊ बनायो होइन। भन्न खोजेको के भने म किन विदेश नजाने भनेर डकुमेन्ट नबोकी हिँड्ने मान्छे, बा मिस्टेकली कोही पो हाल्छु कि जाउँ भन्छ मलाई साथीहरूले। कफी खाइरहेको ठाउँमा तपाईँको कुनै पनि एउटा इन्टरनेसनल साथीले मलाई let's go भन्न सक्छ नेक्स्ट फ्लाइटमा, तर म त यतै छु नि त नेपालमा, म जान्न पनि। म अब गाउँ गएर फार्म हाउस खोल्ने, मेरो आफ्नै जग्गामा पशुपालन अनि जडीबुटी खेती, अर्ग्यानिक खेती, अर्ग्यानिक फार्मिङ गरेर बस्ने विचार छ।
तपाईँ यति धेरै बुझेको मान्छे, यति धेरै स्पष्ट ढङ्गले जनताका बिचमा यथार्थ बताइदिनु भएको छ। आम मान्छेहरूको अपेक्षा के छ भने तपाईँले पनि केही न केही यो कुरालाई बदल्ने र देशलाई जोगाउने किसिमको एउटा भूमिका सशक्त ढङ्गले गर्नु पर्यो, आउनु पर्यो भन्ने खालको कुरा पनि सकारात्मक मान्छेहरूले भनिराखेका छन्।
अहिलेलाई मेरो बाणी नै काफी छ, सुन्नुहोस् न। अहिलेलाई मैले भनेको कुरा बुझ्नुहोस्, यहाँ सुन्नुहोस् कुरा, मैले बाणी नै काफी छ अहिले। मैले बन्दुक बोक्ने यो देशमा, म त्यो ऋषि मुनिको सन्तान, सत्यको पुजारी हो। मेरो हतियार कलम हो, आवाज हो। म फेरि बन्दुक बोकौँ, त्यही गल्ती गरौँ, म फेरि कुँडा खुकुरीमा जाउँ, कस्तो लाग्छ मलाई एकछिन न तपाईँ भने।
अनि साह्रै
इतिहास दोहोरिन्छ, तर कहिलेकाहीँ मानिसले चाह्यो भने इतिहासलाई ब्लक पनि गर्न सक्छ। नेपालमा फेरि त्यही बारुद पड्काएर राजा हुने सपना देख्ने मानिसहरूलाई हामीले माला लाउने, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हामी शान्तिको कुरा, हामी दुनियाँभरमा विश्व शान्ति कायम गर्न प्रयास गर्ने मानिस हौँ। हामीले लेखेका लिटरेचर पढ्नुहोस् तपाईँ।
शान्तिले देश नरहने स्थिति आयो भने त
होइन होइन, आउँछ सक्दैन, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? विश्व समुदाय छैन, मैले भने बुझ्नुहोस् तपाईँ। हामी के हो? हामी सत्यका पुजारी हौँ, हामी ध्यान साधना गरेर हिँड्छौँ। किनभने यहाँ फेरि जङ्गबहादुरले मैले अस्ति नै भनेको थिएँ, घुँडा खुकुरी मामालाई काटेर चाहिँ प्रधानमन्त्री बन्ने अहिले विश्व जमाना छैन, छ कोही पनि त्यसरी आउन सक्दैन, आउँछ भने ध्वस्त हुन्छ। ओलीजीले चरी मारेर आउनुभयो, आफ्नै भाइ मारेर आउनुभयो, काम लाउनुभयो, पहिला युज गर्नुभयो, अनि आफू प्रधानमन्त्री हुने बेला घडाकै छेड्नुभयो उसलाई, चरी भन्ने भाइलाई, निकनेम उसको चरी, भाइ हो नि त हो नि यो देशको नागरिक हो।
हो,
ओलीजीको लागि कैयन हत्याकाण्ड गरेछ, लुटपाट गरेछ, उसले मान्छे उठाएको छ, अपहरण गरेछ चरीले ओलीजीको लागि पहिला। अनि ओलीजीले के गर्नुभयो, अब म स्योर भयो प्राइम मिनिस्टर बन्ने भनेपछि पहिला चरी मार्नुभयो क्या। कान यसरी समाए हुन्छ, यसरी समाए नि हुन्छ है, इस्टाब्लिस हुनसक्छ, ओलीजीलाई हत्याको आरोप पनि लाग्न सक्छ। पहिल्यै खुकुरी हानेर आउनु भएको छ। म बार बार यो देशको शासकहरूलाई च्यालेन्ज गरिरहेको छु। मेरो कलम मार्फत पहिले गरिसकेको थिएँ, तपाईँको क्यामेरा मार्फत बादमा गरेँ। र म यो देशमा म खुलेआम हिँडिरहेको छु पब्लिकली, किन म क्रिमिनल हो होइन नि, कलमको पुजारी हो। क्रिमिनल चाहिँ उहाँहरू हो जो चन्द थोरै सेक्युरिटीमा बन्दुकको इजातमा बस्नु भएको छ। बहादुर हो भने हिँड्नुहोस् न खुलेआम, छद्म नाममा कमेन्ट गर्ने मलाई एकछिन कोही कोही साथीहरूले देखाउनु भयो मलाई एक दुईवटा कमेन्ट छद्म नाममा गरेछ। अरे यार खोलेर आइज तेरो मुकुन्डो, म त खुलेआम आएको छु, नाङ्गिएर आएको छु, मैले के बाँकी राखेको छु भन्न। अनि उसले मुकुन्डो लाएर आउने मसँग, हिम्मत छ छाती खोलेर आऊ न मर्द हो भने, यो देशको नागरिक हो भने, होइन बिकाउ एजेन्ट हो भने मेरो भन्नु केही छैन। भोलि समातिएला, कालकोठरीमा जाकिएला, be careful, because we are not joking, we guys are not joking in this country. We want some change, transformation for this country.
देशको
शान्ति हो देशको उज्यालो के हो भने तपाईँको शान्ति हो, नेपालको प्रिसियस शान्ति। बुद्धको एकछिन, बुद्धको, गोरखनाथको, रैदासको, या कैयन सन्तहरू तिलोप्पा, नारोप्पा, मिलारेप्पाहरूको, शिव, कृष्ण, राम, सबै तिनीहरूको शान्ति हो।
राजनीतिले भड्क्यो नि त शान्ति।
नेपाललाई शान्ति चाहिएको छ। र नेपालमा कहिलेदेखि शान्ति छैन? एकीकरण भएदेखि शान्ति छैन। बरु टुक्रे टुक्रे राज्य हुँदा शान्ति त थियो, दुई चारवटा उटोपियन राज्यहरू त थियो यहाँ, मल्लकाल त थियो, चार पाँचवटा हारेको मल्लकाल भनेको हारेको इतिहास हो। हामी त्यो हारेको इतिहासलाई पुनः बिउजाउन खोज्दैछौँ। कोही कोही साथीहरूले गरी पनि सक्नु भएको छ, पुस्तक लेखिसक्नु भएको छ, ठाउँ ठाउँमा चर्चा भइरहेछ, होइन? हो कि होइन? पृथ्वीनारायण शाहले ध्वस्त गरेको देश हो नि त। त्यो उटोपियामा गएर उहाँले जाँड खुवाएर चाहिँ अरू जाँड सप्लाई गरेर मान्छे हान्नुभयो, नाक कान काट्नुभयो। किन गाली गर्ने पुर्खाहरूलाई? तर पनि उहाँको राम्रो कुरा पनि छ, तर नराम्रो कुरा पनि छ क्या। अनि त्यही भएर त्यो पुस्ता 12-13 पुस्ता जति चल्यो नि राम्रोसँग चल, अभिशप्त थियो दरबार, राम्रोसँग चल पाप लाग्यो क्या उनीहरूलाई। किन? मान्छे काटे पाप लाग्यो के, अरूका छोरीचेली बलात्कार गरे पाप लाग्यो के, एउटी स्वास्नीले भयो भने 240 जना स्वास्नी चाहिने उनीहरूलाई जनता लुटेर। जङ्गबहादुरजीले गर्नुभएको गल्ती भनिदिउँ तपाईँलाई, राम्रो शासक हो उहाँ, केही राम्रो सुधारक हो, तर उहाँले के गर्नु भने पर्दा श्रीतिन भएका भोलिपल्ट चाहिँ नि साली घिसार्न जानुभयो, अर्कोसँग बिहा गरिरहेको साली। मैले भन्नु मूर्ख थिए के, राम्रै गर्न खोजे पनि मूर्ख थिए उनीहरू। त्यो कहिलेकाहीँ त्यो युट्युबर भाइहरूले शीर्षक गल्ती राखिदिनुहुन्छ मेरो, अनि आशय बुझ्नुहुन्न, राणाकाल दोहोरिन्छ भनेर राखिदिनु भएको छ जस्तो, दोहोरिनु पनि सक्छ भने कि। अनि यो देश भने युद्ध भएको भ्रष्टाचारले ग्रस्त देश हो, कसैले पनि एट्याक गर्न सक्छ, यो देशमा खाइदिन सक्छ। Anyone can come and be the ruler. त्यही त भयो त यहाँ क्रिमिनलहरू सत्तामा पुगे। अहिलेसम्म 47 सालदेखि आजसम्म तपाईँ गर्नुहोस् न कतिजना क्रिमिनल सत्तामा छन्। ठुल्ठुला भ्रष्टाचारका आरोप लागेका क्रिमिनलहरू सत्तामा पुगे, के के गरे, मरि पनि सके होला। प्रजातन्त्रको सबैभन्दा ठुलो विकृति त्यही त हो नि। एउटा राँगो काटेर खुवाएको भरमा कुनै भाडुवा देशको प्रधानमन्त्री हुन सक्छ। प्रजातन्त्रको ठुलो, पहिला हामी पोलिटिकल साइन्स पढ्दै पढायो यो कुरा। तर नेपालमा प्रजातन्त्र विकृत हुने यहाँभन्दा बेसी अरू पराकाष्ठा छैन। अघि नै भने तपाईँलाई रक बटमको कुरा,
यो विनाशको अन्तिम घडी हो, कमिलाको पखेटा उम्रेको।
युटर्न हो। मैले भन्दा अरू विज्ञले नि भनिसक्नु भएको छ। मैले अखबारमा यहीँ नेपालमा नेपाली अखबारमा पढिरहेको हुन्छु, कहिलेकाहीँ पढ्छु क्या, म आफै किन्दै कहिलेकाहीँ झुकेर आउँछ मसँग ठगिन्छ, पढ्छु कहिलेकाहीँ पढिदिन्छु, भेट्टायो भने पढिदिन्छु। अक्षरको किरो हो नि त म पनि, पुरानो बानी छ, पढिदिन्छु क्या। लेखिरहेछन् कहिलेकाहीँ को को साथीहरूको मोबाइलमा यसो युट्युब हेरेर ए फलाना हेरौँ न भन्दाखेरि यहाँ अरूहरूले पनि यही धारमा कुरा गरिरहेछन् त। कुन धारमा? कि नेपालमा कु हुनुपर्छ, नेपालमा पुनः त बाबुराम भट्टराईजीले, डाक्टर बाबुराम भट्टराईजीले पहिल्यै प्रधानमन्त्री भएको बेला, उहाँभन्दा अगाडि पनि, प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि उहाँले भन्नुभएको छ त बार बार, नेपालमा दोस्रो जङ्गबहादुरलाई रेड कार्पेट ओछ्याइँदैछ भनेर सबभन्दा बेसी भाषण गर्ने उहाँ नै हो। म बार बार यही कुरा भनिरहेको छु त। बाबुराम भट्टराईलाई यो कुरा कसले सोधेन कि क्या हो? सोध्नुहोस् न गएर को हो के हो। तपाईँले यतिवटा भाषणमा यो कुरा गर्नुभएको छ हजुर, प्रेस काउन्सिलमा सुरक्षित छ त्यो पत्रिका। यस्तो अप्ठ्यारो छ देशमा भन्दा आज लास्ट आवरमा छ यो, क्लाइमेक्समा छ कि भनेर सोध्नु पऱ्यो नि त दुई चारजना नेताहरूलाई। प्रचण्डजी कहाँ हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, आफ्नो पापको प्रायश्चित कुन खोलामा गएर नुहाएर गर्दै हुनुहुन्छ, ओलीजी के गर्दै हुनुहुन्छ, कुन पावर कुन ताकतको आडमा उहाँ चाहिँ तपाईँको कमेडी बाँडेर हिँडिराख्नु भएको छ, किन उहाँको ब्याकग्राउन्ड के हो, कुनै क्राइमको आरोप इस्टाब्लिस हुन सक्छ कि सक्दैन उहाँको टाउकोमा, त्यही चरी मार्या इस्टाब्लिस पो हुने हो कि, किन पुलिस अफिसरहरू त छ नि त त्यहाँ, कालो कानुन हुन्छ कि, कानुनले काम गरेन भने कालो कानुन पनि हुन्छ त्यहाँ। र क्रिमिनलले जहिले पनि एउटा गल्ती गरिरहेको हुन्छ, यो पनि बुझ्नुहोस्। क्रिमिनल सपाट हुँदैन कि, सपाट को हुन्छ? सत्यको पुजारीहरू हुन्छ। क्रिमिनलले काहीँ न काहीँ गल्ती छोडिहाल्छ अनि त्यही गल्ती पकड्छ अनि सिध्याउँछ। भएको त्यही त हो नि इतिहासमा। कस्ता कस्ता त धराशायी भए। ओलीजीको क्षमता के हो? बहुमत, अहिलेको यो कोलिसन बहुमत कुनै पनि बेला फ्र्याक्सन हुन सक्छ। यो उहाँहरूभित्रै असन्तुष्टि बादल छ, छ कि छैन? उहाँहरूभित्रै फ्र्याक्सन छ, उहाँहरूभित्रै ठुल्ठुलो असन्तुष्टिहरू विस्फोट हुने सम्भावना अलिअलि भएको पनि छ।
गुटबन्दी छ। जस्तो छिमेकीहरूको सँगको सम्बन्ध टोटल्ली रूपमा यो सरकारको अहिले सम्बन्ध बिग्रिएको छ भन्ने जो विश्लेषकहरूले भन्दै आएका थिए, कूटनीतिज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका थिए, पछिल्लो समय राष्ट्रपतिको चीन भ्रमणले चाहिँ एकदम सकारात्मक उत्साह दियो भन्ने ढङ्गको सन्देश फेरि सरकारले दिन खोजेको छ। चीन भ्रमण, राष्ट्रपतिको चीन भ्रमणले विकास गरेको घटनाक्रम चाहिँ के हो तपाईँले देखेको?
होइन, चीन भ्रमण चाहिँ मैले अब भन्दाखेरि कुनै विकास या कुनै स्ट्राटेजिक त्यस्तो देशको भौतिक पूर्वाधारको लागि होइन होला, यो नितान्त डिप्लोमेटिक भ्रमण हुन सक्छ एउटा कुरा है। र अर्को कुरा के भने अहिले चाहिँ मैले अघि पनि भनेको थिएँ, 14-15 वर्ष चीनले नेपालमा के गर्यो पछिल्लोचोटि, पछिल्लो 14-15 वर्ष हुनसक्छ त्यसकै निकासका लागि जानुभयो विद्या भण्डारीजी। किन खेल खेलमा उहाँ पनि एउटा महत्त्वपूर्ण गोटी हो नेपालको पोलिटिक्सको। श्रीमान धराशायी हुनुभयो अनि उहाँ राइज हुनुभयो, राइज गरिआयो क्या। विद्या भण्डारीजी पोलिटिक्समा आफै आउनु भएन, ल्याइएको हो नि त उहाँलाई, होइन र? त्यस कारणले अहिले चाहिँ तपाईँको त्यो अघिको कुरा अब नेपाललाई चाहिँ तपाईँको चाइनाले या इन्डियाले कसले चाहिँ तपाईँको इन्फ्लुएन्स गरेर अगाडिको शासन गर्ने भन्ने स्ट्राटेजीमा चाहिँ नि केही छलफल गर्न जानुभयो हुनसक्छ, सेफ ल्यान्डिङको लागि केही आग्रह गर्न। अब के गर्ने, नेपालमा बहुत अप्ठ्यारो भइसक्यो, हामी नै समातिने बेला भइसक्यो हजुर, के राह दिनुहोस् भनेर चाहिँ जान सक्नुभयो हुनसक्छ। किनभने तपाईँको नेपालका चाहिँ जति जति झगडा गरे पनि जे गरे पनि नेपालका कम्युनिस्टहरू भनेका अहिलेका जति पनि शासकहरू सबै महेन्द्र राजाका प्लान्टहरू हुन् कि। महेन्द्र राजा चाहिँ 1967मा ज्यादा चाइनातिर ढलफल भयो नि त, इन्डिया चाइना कारगिल वार हुँदा, र उहाँले बिपिजीहरूलाई अपदस्थ गर्नुभयो। इन्डियन इन्फ्लुएन्समा, इन्डियन उसमा हुनुहुन्थ्यो बिपिजीहरू हुन्। त्यो सबै हेर्दाखेरि त त्यस्तै पुष्टि हुन्छ त। त्यति बेला महेन्द्रजीले रोपेका चाहिँ नि बिरुवाहरू बिउहरू उम्रेर अहिले ओलीजी, प्रचण्डजी भए हुन्, विप्लवजी भए हुन् नि त। दरबार भने त्यस्तो हुन्छ। दरबार के हुन्छ भने तपाईँको कहिले राणाहरूको अन्डरमा हुन्छ, कहिले पञ्चायतको अन्डरमा हुन्छ, कहिले माओवादीको अन्डरमा हुन्छ। दरबार त्यस्तो चिज हो,
अहिले अपदस्थ भएको दरबार
बुझ्नुहोस् मेरो कुरा। होइन होइन, दरबारलाई सुरक्षा दिनै माओवादी जन्मिया हो के, माओवादी दरबारकै उपज हो भने।
प्रचण्ड नेतृत्वको माओवादी,
अब प्रचण्डजी भने दरबारकै लागि काम गर्नु, उहाँ दरबारकै मान्छे हो, दरबारकै ब्लड हो कि जस्तो लाग्छ एकछिनै। उहाँ भने एउटा मिस्टिरियस तरिकाले राइज हुनुभयो व्यक्ति। उहाँकै कुरा गर्दाखेरि मैले पर्सनली चिन्दिनँ, पर्सनली भेट्दिनँ, म भेटेको छैन। अनि उहाँ सत्तामा आउने बेलामा मैले पत्रकारिता छोडिसकेको थिएँ। भन्न खोजेको के भने प्रचण्डजीको डिएनए टेस्ट गर्ने हो भने कतै उहाँ हाम्रै दरबारकै दाजुभाइ हो कि जस्तो पनि लाग्छ है कहिलेकाहीँ। डिस्गाइज इन्टेन्सनमा हुनुहुन्छ कि जस्तो लाग्छ। किनभने उहाँले जुन 11 वर्ष 12 वर्ष खेल खेल्नुभयो नि, त्यो ब्याकग्राउन्डमा उभिएर बोले क्या मैले, उहाँलाई अझै शङ्का गर्नुपर्छ क्या को हो उहाँ भनेर। Who is mister Prachanda alias Pushpa Kamal Dahal. उहाँको अर्को तेस्रो नाम पनि हुनसक्छ, वा 12-15वटा उहाँका एलियसहरू हुन सक्छ। किनभने 11-12 वर्ष उहाँ गुमराहमा त्यत्रो चाहिँ नि हानाहानमा खेल खेलेर मारामारमा आउनु भएको छ। अझै पनि जनताले प्रचण्डजीलाई चिनेको छैनन् कि मुकुण्ड अझै उतार्न बाँकी छ कि उहाँको। म त्यतिसम्म भन्न सक्छु, फिक्सन लेख्ने केटो हुँ, म्यानुपुलेट गर्न आउँछ मलाई वस्तु परिस्थितिलाई।
जस्तो प्रचण्डलाई यो आरोप त फेरि पार्टीभित्रको विवादमा त थियो नि त, दरबार परस्त र भारत परस्तको विवाद त थियो।
छ युद्धकालमै तपाईँको द्वन्द्वकालमै तपाईँको उहाँलाई चाहिँ ज्ञानेन्द्रजीको एलियास भनिन्थ्यो
बाबुरामले यसरी आरोप लगाएको कुरा त अहिले तथ्य छ नि।
होइन र? उहाँ चाहिँ ज्ञानेन्द्र नै प्रचण्ड हो भन्छ नि त जनता। अनि मैले भनिरहनु पर्छ, द्वन्द्वकालमै भन्थे प्रचण्डजीको चाहिँ ओरिजिनल प्रचण्डजी है, त्यो डुप्लिकेट पनि राख्नु भयो होला। नेपालको पोलिटिक्स खतरनाक छ, स्टालिनले जस्तो काम भइरहेछ यहाँ। स्टालिन जति सेक्युरिटीमा बस्थ्यो प्रचण्डजी त्यस्तै सेक्युरिटीमा बस्नुहुन्छ। दुनियाँको सबैभन्दा खतरनाक सेक्युरिटीमा बस्ने शासक स्टालिन हो, पछि हिटलर हो,
सबैभन्दा गल्ती गर्ने पनि उयो हो नि।
थाहा भएन त्यो। तर भन्न खोजे त्यसरी नै नेपालमा चाहिँ कम्युनिस्ट शासकहरू त्यो हाइपर सेक्युरिटीमा बस्नु भएको छ, हो बस्नु भएको छ। राजालाई भन्दा बेसी सेक्युरिटी अहिले ओलीजीलाई छ, विद्या भण्डारीजीलाई छ। पहिलाको राजा दरबारलाई भन्दा बेसी सेक्युरिटी हो। तपाईँ हेर्नुहोस् खोजेर, त्यति असुरक्षित, त्यति डर त्रासमा बस्नुहुन्छ उहाँहरू, गाह्रो छ उहाँहरूलाई पनि।
धन्यवाद, तपाईँले आफूले समय दिनुभयो, धेरै विचारहरू विमर्शहरू गर्न पाइयो। तपाईँ सन्यास पूर्ण रूपमा सन्यास हुनु अघि हामीले फेरि एकपटक कुराकानी गर्ने मौका पाऊँ, तपाईँलाई हामी यो अनुरोध पनि गर्छौँ र तपाईँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।